हामीले विज्ञानलाई मात्र होइन, माया र सद्भावलाई पनि हाम्रो उपचारको आधार बनाएका छौँ। तपाईँहरू सबैले हामीलाई दिनुभएको विश्वास हरेक सफलतामा झल्किएको छ। तपाईँहरूको खुसी नै हाम्रो खुसी हो र तपाईँहरूको सफलता नै हाम्रो प्रेरणा हो। आज यस विशेष अवसरमा म एउटा परिवारलाई मञ्चमा बोलाउन चाहन्छु, जसको कथा उनीहरूको मात्र होइन, हाम्रो पनि हिस्सा हो।
आज मिति 2082 साल भदौ 14 गते शनिबारको दिन यो वात्सल्य फ्यामिली डे यहाँ चाहिँ हामी उपस्थित हुन पाउँदा असाध्यै खुसी छौँ। We are very happy. It's our great pleasure, okay, to be here, okay, in front of you all. We are very happy. र हामी चाहिँ पहिला विगतमा हामी आज चाहिँ पोखराबाट आएका हौँ र हामी विगतमा चाहिँ 14 वर्षसम्म चाहिँ विभिन्न ठाउँमा चाहिँ बच्चा नभएर चाहिँ भौतारिएका थियौँ। अनि 14 वर्षपछि चाहिँ हामीलाई थाहा भयो कि वात्सल्य छ भन्ने चाहिँ थाहा भयो र त्यसपछि हामी चाहिँ वात्सल्यमा आयौँ। आएपछि हामी डाक्टर आकृतिसँग चाहिँ भेट्न पुग्यौँ र चाहिँ हामीले चाहिँ वात्सल्य नै आज हजुरहरूको अगाडि उपहार स्वरूप चाहिँ वात्सल्यले हामीलाई वात्सल्य उपहार दिएको छ। So we are very happy. र हामीले जब हाम्रो बाबु चाहिँ, बाबु भन्नाले हाम्रो चाहिँ अब चाहिँ यो चाहिँ बच्चा हुने भयो भन्ने चाहिँ 6 महिनाको हामीले त्यो एउटा टेस्ट गऱ्यौँ। त्यो टेस्ट गर्दाखेरि चाहिँ हाम्रो बाबु कि नानी भन्ने हामीलाई कौतूहल थियो, तर भन्नु भएन। कि नभएपछि चाहिँ हामीले चाहिँ त्यो बेलै सोचिसकेका थियौँ कि बाबु भयो भने वात्सल्य राख्ने, नानी भयो भने आकृति राख्ने भनेर हामीले पहिल्यै सोचिसकेका थियौँ। र चाहिँ हामीले चाहिँ पछि चाहिँ बाबु भयो र हामीले चाहिँ वात्सल्य नै नाम दिएका छौँ र भविष्यमा फेरि आकृति पनि दिने सोचमा पनि छौँ। यो पनि मैले चाहिँ जानकारी गराएँ। र हामी चाहिँ आज यो चाहिँ वात्सल्यको फ्यामिली डेमा चाहिँ यहाँ चाहिँ पोखरादेखि आउन पाउँदा असाध्यै खुसी छौँ। र चाहिँ पेसाले हामी शिक्षक छौँ, म क्याम्पसमा पढाउँछु, उनी पनि स्कुलमा चाहिँ एकाउन्टेन्टको काम गर्छिन्। तर हामी अलिक बिजी लाइफमा हुँदाहुँदै पनि हामीले चाहिँ सही ठाउँमा नपुगेर चाहिँ धेरै दुःख पायौँ र पछि हामी सही ठाउँमा आएर चाहिँ अघि हामीलाई चाहिँ एउटा उपहार दिनुभएकोमा हामी असाध्यै खुसी छौँ र हामी वात्सल्यसँग जिन्दगीभरि नै अघि हामी चाहिँ सँगै रहन चाहिँ चाहन्छौँ। Thank you very much.
म त के भएको थियो भने, ए आइभीएफ गर्नुपर्छ भने नि म त रेडी छु भनेर मैले भन्दाखेरि चाहिँ उहाँले तपाईँको नेचुरली मजाले कन्सिभ हुन्छ, तपाईँ नआत्तिनु भन्नुभयो, धैर्य चाहिँ गर्नुपर्छ भन्नुभयो कि पेसेन्स is the key भने जस्तै भयो मेरो लागि चाहिँ होइन। ल भन्दा नभन्दै 2-3 मन्थ्समा त मैले बेबी कन्सिभ गरेँ, तर मलाई थाहा पनि थिएन कि म I was pregnant, कि मलाई थाहा पनि थिएन I was pregnant भनेर होइन। अनि त्यसपछि त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै ड्रामाटिक मोमेन्ट थियो कि ल हो कि होइन, हो कि होइन जस्तो भएको थियो। इभन डक्टरहरू पनि ल कसरी के भने जस्तो भइरहेको थियो कि उहाँहरूलाई पनि। जस मलाई चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ वात्सल्यमा चाहिँ आइभीएफ स्पेसलिस्ट हुँदा हुँदै पनि भए पनि उहाँहरूले चाहिँ आइभीएफ नै गर्नुपर्छ, आइभीएफै गरेर मात्र हुन्छ भन्ने कुरालाई फोकस गर्नुभन्दा पनि नेचुरली कसरी गर्न सकिन्छ, के कुरा तपाईँहरूमा कमी कमजोरी छ त्यसलाई कसरी राम्रो गराउन सकिन्छ, अनि त्यसपछि कसरी हामीले नेचुरली गरे कन्सिभ गर्ने, यदि इफ भएन भने आइभीएफतिर जाने भन्ने कुराहरू चाहिँ फोकस गर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदमै मन परेको कुरा है। सुरुमै आएर ए ल तपाईँको चाहिँ यस्तो रहेछ, अब आइभीएफ गरौँ न त सजिलै हुन्छ, त्यो वाला चाहिँ उहाँहरूले कहिले पनि आइडिया दिने ओर्ने गर्नु भएन र एकदम मजाले एक्सप्लेन गर्नुभयो पिसिओएसको बारेमा पनि होइन। र यो पिसिओएसको बारेमा चाहिँ धेरै महिलाहरूलाई थाहा छैन कि यो बारेमा चाहिँ धेरैले जान्नु पनि पर्छ। र कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने महिलाहरूले चाहिँ आफ्नो बडी एभ्रिथिङहरू चाहिँ चेकअपहरू गराइराख्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले कोही महिलाहरूले पनि 20 वर्षमा बिहे गरेर म बच्चा पाइहाल्छु भनेर त कोही पनि आउनुहुन्न नि त, सबैजना ढिला बिहा गर्नुहुन्छ होइन, ढिलै बच्चा पाउँछु भन्नुहुन्छ र बच्चा फेरि सबैलाई चाहिन्छ कि होइन, म त आमा बन्दिनँ भनेर कसैले भन्दैन, ढिला चाँडो सबैलाई बच्चा चाहिन्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ सबैले आफ्नो चेकअपहरू गर्ने, नर्मली आफूलाई कस्तो छ के छ त्यो बुझ्दै गयो भने चाहिँ सुरुमै केही कुराहरू हुँदै गइरहेको छ भने त्यसको उपचार गर्न सकिन्छ कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Happy birthday to you. Birthday, happy birthday.
र हाम्रो एनिभर्सरी केक पनि अब काट्छौँ हामी। हामी प्रशान्त र डाक्टर आकृतिलाई अनुरोध गर्न चाहन्छौँ। A big, big round of applause for 9 beautiful years of
So जोरदार ताली बजाइदिन अनुरोध गर्न चाहन्छु र जति माया, स्नेह र सपोर्ट वात्सल्य सबै परिवारलाई पुर्याउनु भएको छ, I think आउने वर्षमा पनि त्यो कन्टिन्यू हुनेछ भने सर्भिसेसहरू पनि अझै धेरै हुनेछ र वात्सल्यको उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। र I think कामना नगरे पनि हाम्रो यति धेरै परिवारको आशीर्वाद छ, सो त्यो भएको कारणले गर्दाखेरि it's always going to shine.
डेफिनेटली पनि ताल मिलाएर मजाले नाच्नका लागि रेडी पनि हुनुहुन्छ होला। हामी
त्यसपछि अहिले पछि हामी लकी ड्र गर्छौँ। सो लकी ड्रमा मिस आउट चाहिँ कोही पनि नहोस्।
भएको छ, उहाँहरू रेडी पनि हुनुहुन्छ होला। मनमा नै यो दुईजनाले कहिले बोल्न सक्।
हाम्रो यो 9औं एनिभर्सरी मनाउँदै गर्दाखेरि चाहिँ आज हामीसँग हाम्रो सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डर्सहरू, हाम्रा पेरेन्ट्सहरू, हाम्रा अभिभावकहरू हामीसँग हुनुहुन्छ र एकदमै ठुलो आत्मसन्तुष्टि चाहिँ महसुस गरिराखेको छु। यत्रो वर्षको मेहनत चाहिँ आज आएर चाहिँ एकदमै पूर्ण भएको जस्तो लागिरहेछ।
त्यो सुरु गर्दाखेरिको क्षणलाई कसरी सम्झनुहुन्छ? त्यो बेला वात्सल्य सुरु गर्दाखेरिको क्षणलाई चाहिँ
चुनौती थिए, सुरु गर्दाखेरि चुनौती थिए। 10 वर्ष अगाडि हामीसँग पूर्वाधारको कमी थियो। अघि पनि मैले कुरा गरेँ, हामीसँग जनशक्तिहरूको कमी थियो, कानुन मापदण्डको कमी थियो। तर त्यो सबै चुनौतीका बावजुद अहिले चाहिँ हामीले यो जुन हाम्रो सफलता यहाँ देख्न सकिरहनु भएको छ यो प्राङ्गणमा, एकदमै खुसी लागिरहेछ।
आजको विशेष दिनलाई चाहिँ कसरी चाहिँ सम्झन लायक बनाउन चाहनुहुन्छ तपाईँले चाहिँ?
अब हाम्रो लागि सबैभन्दा खुसीको क्षण भनेको हाम्रो क्लिनिकमा हाम्रो सहायताले, हाम्रो डक्टर्सहरूको सहायताले जुन पेरेन्ट्स बन्न सक्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो सक्सेसको मापन भनेकै यसमै हुन्छ। र अब हजारौँ दम्पतीमध्ये आज केही सय हामीसँग यहाँ हुनुहुन्छ, एकदमै विशेष छ। एकदमै थ्याङ्कफुल छु म सबै पेरेन्ट्सहरूको लागि।
यो आम सेवाग्राहीहरू जति पनि आउनु भएको छ आज होइन, उहाँहरूलाई चाहिँ विशेष सन्देश चाहिँ के छ सर आज?
हामीलाई विश्वास गरेर यत्रो महत्त्वपूर्ण जुन एउटा सेन्सिटिभ एउटा पेरेन्टहुडको जर्नीमा हामीलाई विश्वास गरिदिनु भएकोमा सर्वप्रथम त धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। र आगामी दिनहरूमा पनि हाम्रो कुनै पनि हर्षोल्लासको कार्यक्रम उहाँहरूसँगै मनाउन पाइयोस् भन्ने पनि एउटा चाहना छ र उहाँहरूसँग अझै नजिक भएर, अझै कनेक्टेड भएर चाहिँ आगामी दिनहरूमा अझै मिहिनेत गर्दै जानेछौँ। उहाँहरूलाई
अब यो 9 वर्षमा प्रवेश गर्नुभयो, 10औँ वर्षबाट वात्सल्यले अब त्यो नयाँ आयाम उपलब्ध गराउनुको लागि होइन के गर्नु?
डेफिनेटली हाम्रो कोसिस भनेको सधैँ इम्प्रुभ गर्ने, सधैँ बेटर गर्दै जाने भन्ने नै रहन्छ। र I think हामी 10औँ वर्षमा प्रवेश गर्दाखेरि हाम्रो एउटा लक्ष्य भनेको चाहिँ अब अझै ठुलो पूर्वाधार, आफ्नै भवन सहितको अत्याधुनिक पूर्वाधारमा हामी चाहिँ सरिसक्नेछौँ। र भावी योजनामा चाहिँ हामी अझै अन्तर्राष्ट्रिय स्तरको यो आईभीएफ सेवा प्रदान गर्दै नेपालको मेडिकल टुरिज्ममा पनि टेवा पुर्याउन सक्ने लक्ष्य लिएर चाहिँ त्यो किसिमको तयारी गर्दैछौँ। सो 10औँ वार्षिकोत्सव मनाउँदाखेरि तपाईँहरूले प्रोबेब्ली हाम्रो अझै ठुलो, अझै विशाल पूर्वाधारहरू देख्न पाउनुहुनेछ।
आम अब आजको विशेष दिनमा चाहिँ सबैजनालाई सम्बोधन कसरी गर्नुहुन्छ?
धेरै धेरै धन्यवाद। अब त्यही हो, हामीलाई विश्वास गरिदिनु भयो, यहाँसम्म हाम्रो निमन्त्रणामा आइदिनु भयो, निकै टाढा टाढाबाट पनि आउनुभएको मैले देखिरहेको छु। एकदमै खुसी छु र विश्वास गरिदिनु भएकोमा फेरि पनि धेरै धन्यवाद भन्न चाहन्छु।